रेस्ट गर्नु भएन?
काम गर्नु आएको त हौ, कहाँ रेस्ट गर्नु आएको?
पछि तपाईँको भनाइअनुसार त अहिलेसम्म हाम्रा नेतृत्व पङ्क्तिले त केही नै गरेन रहेछन्। गर्न चाहिँ के गर्यो अहिलेसम्म?
गरेका छैनन्। खोइ के नै गर्यो त, उनीहरूको पेटमा ठुलो भुँडी हुने गरी पेट भर्ने काम गर्यो।
प्रचण्ड आतङ्क हो। कस्तो कुरो गर्नुभयो, के बोल्नुभएको तपाईँले?
त्यही भन्छन्।
कहाँको ह्यात तेरिका, तपाईँ चाहिँ चुनाव प्रचार मात्रै होइन हौ, हाम्रो त सधैँभरि 6 दिन आफ्नो लागि, एक दिन श्रमदानको लागि।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी चाहिँ नै यो गिटी कुट्दै गरेको स्थानमा यति बेला हामी आइपुगेका छौँ साथीहरू है। आज पूर्वबाट आउनुहुने सम्पूर्ण श्रमदाताहरू चाहिँ रेस्ट गर्ने भन्ने खालको कुरा छ, बिसाउने भन्ने खालको कुरा पनि छ। तर कति श्रमदाताहरू चाहिँ होइन, यति टाढाबाट हामी आएका छौँ होइन, हामी बिसाउँदैनौँ, आज हामी काम गर्छौँ भनेर भन्नुभएको छ भनेदेखि के छ त यहाँ तपाईँहरूलाई म जानकारी गराउँछु। को को आज रेस्ट गर्नुभयो गर्नु भएन? ल ओहो दिदी, आज रेस्ट गर्नु भएन,
काम गर्नु आएको त हौ, कहाँ रेस्ट गर्नु आएको?
बिसाउन आउनुभएको होइन?
होइन, हामी त श्रमदाता हो, श्रम गर्नु आएको, बिसाउने कुरै छैन।
अनि हिजो त थाक्नु भयो त त्यत्रो टाढाबाट आउँदाखेरि?
खै थाकेको महसुस चाहिँ भएन होइन, टाढा अब 5 मिनट 10 मिनट आधा घन्टा भन्दै आयौँ र आइ पनि पुग्यौँ होइन। अब बेलुका खानासाना खाएर आराम गरियो, बिहान नुहाइधुवाइ गरियो, लुगा सुगा सुकाइयो सुकाइयो। बिहान आएर चाहिँ कुटी अब यो कुटेर हामी झरेको थियौँ, अनि लु आराम गर्ने काम नगर्ने भन्नुभएको थियो। तर म चाहिँ यसो सोचेँ कामै गर्ने, सक्ने जतिले चाहिँ, नसक्ने जति चाहिँ बस्ने, त्यही सोचेँ है।
गायत्री दिदी हुनुहुन्छ। ओ my God, यति धेरै गिटी कुटिसक्नु भएको रहेछ। ओ my God, ल हेर्नुहोस् त, हिजोसम्म यहाँ तल बसेर गिटी कुट्दै हुनुहुन्थ्यो है, यहाँ यता बसेर कुट्नुहुन्थ्यो। आज त यो गिट्टीको थाकमाथि बसेर पो गिटी कुट्दै हुनुहुन्छ। यति बेला मेसिन जस्तै कराइराखेको छ, कहाँ ठाक ठाक ठुकठुक कराउँदैछ, मेसिन चल्दैछ कि भन्ने तपाईँलाई लागिराखेको होला। यो मेसिन होइन है साथीहरू, श्रमदाताले गिट्टी कुटेको हो साथीहरू। हेर्नुहोस् त गिट्टीको थाक हेर्नुहोस् त ल। ओहो ल, आज आउँदाखेरि गिट्टीको यो थाक देख्दै गर्दाखेरि म निकै नै छक्क परिराखेको छु साथीहरू। हेर्नुहोस् त ल, ल गिट्टीमाथि बसेर चाहिँ नि यति बेला गिट्टी कुट्ने काम गरिराख्नु भएको छ। सर नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार नमस्कार, म काभ्रेबाट। हजुर हजुर हजुर
काभ्रेबाट आउनुभयो। उहाँ सिन्धुपाल्चोकबाट आउनु भएको छ, यता दिदी काभ्रेबाट।
हजुर,
काभ्रे कुन कुन ठाउँ परेछ?
म काभ्रे तिमाल गाउँपालिका वार्ड नम्बर 9बाट आएको हजुर।
हजुर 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 हजुर, कस्तो लागिराखेको छ त?
हजुर एकदम राम्रो।
किन आउनुभयो?
अब किन भन्ने त, अब यो बिचरा त्यत्रो दुःख पाइरहेछ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। हामी त्यत्तिकै बसेर खानुभन्दा होइन, कसैको दुःखमा मलमपट्टि लाउन पायो भने अलिकति राहत त मिल्थ्यो होला नि, होइन त हजुर? त्यही भएर अब जतिसुकै टाढा भए पनि मन नजिक भयो भने हामी त्यतिकै पनि नजिक हुन्छौँ। सबै नेपाली दाजुभाइ हो नि त। हामी जत्तिकै हामी उता पूर्व जत्तिकै विकास भइदिएको भए यहाँ पनि अलिकति यहाँको दिदीबहिनीहरू पनि आमा बुवा त्यहाँ नानी हेर्नु जस्तो सानो नानी उपचार नपाएर कस्तो बिजोग भइरहेछ बिचरा, होइन?
कस्तो पाउनुभयो त यहाँनिर भूगोलको अवस्थाले वस्तुस्थिति बस्दा गर्दाखेरि
भूगोलको अवस्था एकदम राम्रो छ भौगोलिक हिसाबमा, होइन? यहाँको
कठिनाइका कुराहरू कस्ता रहेछन्?
कठिनाइ भनेको त मान्छेलाई कठिनाइ त्यतिकै भइ नै हाल्छ। कठिनाइ सङ्घर्ष नगरिकन मान्छेलाई राम्रो त्यतिकै हुँदैन। तैपनि यहाँको अलिकति बुद्धिजीवी मान्छेहरूको चाहिँ सोच अलिकति कमी, होइन? निस्वार्थ भावना लागेको भए चाहिँ हुन्थ्यो, अलिकति स्वार्थ भावना बोक्यो भन्ने मात्रै हो, होइन? त्यति हो, अर्को त केही छैन। अब सबै मिलेर राम्रो गर्नु पर्यो। हाम्रो माननीय हर्क साम्पाङजीले चाहिँ नि यहाँको झोलुङ्गे पुल, होइन, एकदम छिटोभन्दा छिटो तयार गर्न सक्यो भने त्योभन्दा ठुलो केही हुँदैन।
हजुर हजुर,
चाहिने त्यही हो जनताको लागि। धेरै ठुल्ठुलो आशा जनताको लागि के सोचेको हुँदैन जनताले।
हर्क साम्पाङले यहाँ पुल बनाउन कतिको आवश्यकता देखियो?
धेरै आवश्यकता छ नि त। हामी माथि कहाँ कहाँ माथि 1.5 घन्टा हिँडेर माथि अघि ढुङ्गा खोज्न गएको यो गिटी फुटाउनलाई बिहानभर खोजेर ल्याएको।
तर यो काम गर्नलाई जसरी अहिले श्रमदानको अभियानबाट गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ नि, त्यो अलिकति ढुङ्गे युगतिर होइन, पुरानै हाम्रो चाहिँ नै जेनेरेसनतिर गए पनि भन्छन् क्या कतिले चाहिँ।
पुरानो नयाँ भन्ने कुरा हुँदैन तपाईँको, किनभने मान्छेको सोच बदलिनुपर्छ। अब यो ठाउँमा बसेर अहिलेको नयाँ प्रविधि खोजेर भयो त हजुर, तपाईँ आफैले सोध्नु होइन, तपाईँ हामी पो अलिकति प्राविधिक रूपमा अलिकति चलाउन मिल्ने ठाउँमा भयो। बिहानदेखि यहाँ बसेको अहिलेसम्म अब घरमा फोन गर्न पाएको छैन, अनि के को नयाँ युग खोजेर भयो त यसको?
छैन, अवस्था यस्तो छ देशको, हामी चाहिँ सोच्छौँ नयाँ युगको कुरा कल्पना गर्छौँ।
अनि हो युग हो, अनि ठिक छ। मान्छे अब
हाम्रा भाषण ठुल्ठुला नेताको त फेरि ठुल्ठुलो कुरा हुन्छ
ठुल्ठुलो, अब चाइना, अमेरिका होइन, जापान, अस्ट्रेलिया सोचेर भयो त, क्यानाडा सोचेर भयो त, नेपालको भौगोलिक हिसाबले विकास हुनु पर्यो होइन।
भयो त
अब यहाँ यत्रो दुःख पाइरहेको छ बिचरा आमा दाजुहरू, हेर्नु त, ऊ त्यहाँ दिनभरि बिहानदेखि हामी जत्तिकै बसेर खटिरहेको छ, अब खुट्टा भाँचिरहेको छ, खुट्टामा स्टिल हालिरहेको छ, ऊ त्यहाँ पर पुग्यो आमा, हेर्नुहोस् त, ऊ त्यहाँ भित्तामा एकचोटि देखाउनुहोस् त आमालाई, हेर्नुहोस् आमा, सकी नसकी हेर्नुहोस्। अनि हामी अब ढुङ्गे युगमा हामी छँदैछ, अब कहाँ आकाश चन्द्रमा खोजेर भयो त? योलाई बदल्दै लानु पर्यो, प्रगति गर्दै लानु पर्यो, बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन होइन। प्रविधि मात्रै खोजेर प्रविधि कसरी चलाउने? हामीसँग गाडी घोडा बाइक होला होइन। अब यहाँ हामी हिजो अब 9 घन्टा हिँडेर आउनु पर्यो गाडी छोडेर,
कसरी यहाँ मेसिन ल्याउने यही पुल निर्माणको लागि
अनि त्यही त हो नि। हेर्नु न तपाईँ हामीले होइन, तपाईँ अब यहाँबाट अहिले यो भिडियो लोड गर्नको लागि 7 घन्टा हिँडेर जानुपर्छ ऊ माथि डाँडामा। ल ऊ त त्यही डाँडा होला नि है त आज। अनि कसरी चाहिँ हामीले नयाँ युग खोजेर भयो त होइन?
भनेपछि देशको अवस्था अर्कै छ, तर हामी भाषण आसन चाहिँ फेरि अर्को छ, मिलेन।
सोच बदलिनु पऱ्यो मेन कुरो त हो। अर्को छ, अनि मिल्छ त, कसरी मिल्ने हो? अनि ढुङ्गे युगमा हामी सुरुवात हो यो त, अझै टाइम लाग्छ,
भनेपछि तपाईँको भनाइअनुसार त अहिलेसम्म हाम्रा नेतृत्व पङ्क्तिले त केही नै गरेन रहेछन्। गर्न चाहिँ के गर्यो अहिलेसम्म?
गरेका छैनन्। खोइ के नै गरे त, उनीहरूको पेटमा ठुलो भुँडी हुने गरी पेट भर्ने काम गर्यो होइन। राजनीतिक रूपमा त हामी पनि अब 48 सालभन्दा अगाडिदेखि लागेको मान्छे हो नि त होइन। केही फड्को मारेको भए त यो अवस्था त आउँदैन थियो होइन,
आउँदैन थियो। आज हर्क साम्पाङले दुम्लिङमा आएर पुल बनाउनु पर्दैन थियो,
पर्दैन थियो नि, पर्थ्यो त मान्छेको कहाँ कहाँ। अब चाइनाको अब खासको भनौँ न, हाम्रो सिन्धुपाल्चोकै भनौँ न, ऊ बहिनी सिन्धुपाल्चोक पाँच पोखरीको रहेछ होइन। हाम्रो त्यहाँ सिमानामा बोर्डरमा हेर्नु न, हामी वारिपट्टि यति दुर्गन्धित ठाउँमा बसेको छ, पारिपट्टि उनीहरूको हेर्नुहोस् लिपिङमा अनि सिलुली छ।
सिलीले छ
अनि हो त्यो हेरेर यता सोच्ने होइन, होइन यता हेरेर यताकै सोच्नु पऱ्यो हामीले, उताको हेरेर यता सोच्ने होइन नि त।
सबै कुराको चाहिँ नै।
आफूसँग जे छ त्यसलाई अब बदलिँदै लानु पऱ्यो अहिलेको समय परिस्थितिसँग। अनि अब सबै नेताहरू अब के भन्ने, नेताको
हर्क साम्पाङमा तपाईँले देख्नुहुन्छ
अब अहिलेसम्म देखिरहेको छ, कसैसँग बिकेको छैन, झुक्न जानेको छैन जस्तो लाग्छ मलाई होइन। बिक्यो भने त उहाँ पनि अब त्यही ड्याङको मुला हुन्छ नि त होइन।
त्यही ड्याङको मुला हुनेछ, तर अहिलेसम्म स्टिल हेर्दाखेरि चाहिँ अहिलेसम्मको ठिक छ उहाँ चाहिँ।
छैन त्यस्तो, एकदम ठिक छ। त्यही भएर पो लागिरहेको। म अब 20औं वर्ष राजनीति गरेको मान्छे हो, 1 वर्ष होइन, 2 वर्ष होइन, होइन
राजनीति त तपाईँले त थुप्रै बुझ्नुभयो,
त्यही त। त्यही भएर अब उहाँमा अलिकति देखेको हुनाले के गर्नुहुन्छ कि आफूभन्दा तल्लो स्तरको मान्छेलाई माथि उत्थान गर्नु पर्यो, माथि तान्नु पर्यो, माथिबाट तल थिच्ने होइन हामीले। मानवीय हिसाबले पनि, धार्मिक हिसाबले पनि, प्राविधिक हिसाबले पनि सबै चिजले हामीले माथि तान्नुपर्छ। मानव हो भने संसारको सर्वश्रेष्ठ प्राणी भन्छ, टाउकोमा टेकेर थिचिदिन्छ, सर्वश्रेष्ठ प्राणी भयो त। अब हिजो हामीलाई खच्चरले बोकेर ल्यायो बिचरा, उसले जाँड खानु परेन, रक्सी खानु परेन, रक्सी खुवाउनु परेन उसलाई, बियर खुवाउनु, मास भात खुवाउनु परेन उसलाई। मान्छे त्यही त भयो।
थोरै दाना भए पुग्छ मलाई,
हामीलाई चाहियो मासु भात बियर अनि के के चाहियो तपाईँ भन्नु।
के के चाहिन्छ चाहिन्छ, के के चाहिन्छ चाहिन्छ होइन
अनि त होइन, सोच मान्छेको कति घटिया रहेछ भन्ने कुरा त यसैबाट देखिन्छ नि त तपाईँ हामीले होइन। पार्टी जातीय माथि उठेर हामीले यो ठाउँमा थोरै मलमपट्टि लाउन सक्यो भने त्योभन्दा ठुलो केही पनि हुँदैन। म बुद्धिस्ट भयो, गुम्बामा गएर बत्ती बाल्नु पर्दैन। अरू कुनै धर्ममा लागेको मान्छे होस्, आफ्नो त्यसमा लागेर कुनै धर्म गरेर कुनै के खुवाएर के गरेर देखाउटी गरेर हुँदैन। यहाँ गिटी कुट्नुहोस्, ढुङ्गा फुटाउनुहोस्, तुइन मुक्त क्षेत्र घोषणा हुने काम गर्नुहोस्, त्यहाँबाट चाहिँ हामी मानव हुन्छ। होइन भने अहिलेको दुनियाँ प्रविधि आइसक्यो, विकास गर्नुपर्छ भन्ने होइन।
त्यो प्रविधि खोइ युज गरेको, प्रयोग गरेको भन्ने
अनि प्रविधि युज गर्ने मान्छे छँदै छैन नि, कसरी सम्भव हुन्छ?
अवस्थै छैन यहाँ। कसरी ल्याउने त्यो प्रविधि? बाटोको एक्सेस छैन
अनि 1 किलो नुनको 400-500 रुपियाँ पर्छ भने प्रविधिले के गर्न सक्यो होइन? प्रविधि छ, उहाँहरूले ड्रोनबाट ल्याएर यहाँ दिनुहोस् त हामीलाई, यहाँको जनतालाई हामीलाई दिनु परेन होइन? अब हामी किन यत्रो दुःख गरेर आउनुपर्छ त पूर्वदेखि पश्चिमसम्म? पश्चिमको मान्छे हाम्रो दाजुभाइ होइन र?
हो नि।
दक्षिणको मान्छे हाम्रो दाजुभाइ होइन र? दिदीबहिनी होइन र? जहाँको भए पनि एउटै उसमा सोचेर विकासलाई अगाडि बढाउनु पर्यो। अर्काजीले गर्नुहुन्छ कि भनेर यसो सपोर्ट गर्न खोजेको हो। हामीले के नै गर्न सकिन्छ र के नै पुऱ्याउन सकिन्छ होइन? अब मान्छेकै अब मुनि अब विभिन्न पार्टी जाति भनेर अब जातीय सङ्गठनहरूमा पनि लागे, पार्टीमा पनि लागे धेरै नै, तर अहिलेसम्म भनौँ न त्यस्तो फड्को मारेको छैन जनताको उसले चाहिँ हेर्नु पर्दाखेरि। कोही घाइते परिवारहरू धेरै दुःख पाइरहेको छ, मेरो साथीहरू नै होइन, मेरो दिदीबहिनीहरू नै त्यस्तो होला। तर यहाँको दिदीबहिनीहरूको अवस्थाले बुझेर सबैजना आउनुहोस्, यहाँ 2 दिन भए पनि श्रमदान गर्नुहोस्, त्योभन्दा ठुलो के हो?
हस्, हजुरको शुभ नाम?
हस्, कमल तामाङ।
कमल कमल तामाङ।
तामाङ।
ल हस्, सम्पूर्ण दर्शक पनि उहाँ चाहिँ काभ्रेबाट हुनुहुन्छ है, कमल तामाङ हुनुहुन्छ उहाँ। अहिले ठ्याक्कै दार्चुलाको पुल निर्माणको लागि श्रमदान गर्न आउनुभएको विभिन्न जिल्लाहरू छन्, त्यसमध्येमा पनि काभ्रे, सिन्धुपाल्चोक अनि त्यसै गरी पूर्वबाट चाहिँ सुनसरी, मोरङ, इलाम, धनकुटा लगायतका जिल्लाहरू छन्। अन्य जिल्ला खोटाङबाट पनि आउनुभएको छ, झापाबाट पनि आउनुभएको छ भने बाँकेबाट पनि हुनुहुन्छ, यहाँ कोहलपुरबाट हुनुहुन्छ अनि कैलालीबाट हुनुहुन्छ यता होइन। बाँकी तपाईँहरू जुन जुन मैले यो नाम भने जुन जिल्लाको चाहिँ अन्य जिल्लाहरूबाट पनि तपाईँहरू श्रमदान गर्न आउनुहोला। एउटा मात्रै दार्चुलाका ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङको लागि चाहिँ नि ढुङ्गा बोकिदिनु होला होइन। उहाँहरूको पीडा हामीले बार बार भनिराख्नु पर्दैन, उहाँहरूको पीडा हामीलाई योभन्दा अगाडि धेरै नै भनिसक्नु भएको छ होइन। राज्यबाट हामीलाई चाहिँ नि विभेद गरिएको छ। काठमाडौँलाई लिपुलेक र लिम्पियाधुरा दुख्दैन, तर आज दार्चुलालाई नै ब्यास गाउँपालिका दुख्दैन उहाँहरूले भन्दै हुनुहुन्छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूको जुन चाहिँ समस्या छ, दुःख छ, त्यो पीडालाई केही तपाईँहरू मलमपट्टि लगाउन यदि चाहनुहुन्छ भनेदेखि तपाईँहरू आउनुहोस् होइन, दार्चुलामा आउनुहोस्। दार्चुलामा आएर तपाईँहरूले चाहिँ नि श्रम गर्न सक्नुहुनेछ, लाग्छ मलाई पुण्य पनि मिल्नेछ साथीहरू। ल यति बेला हाम्रो यो गिटी कुट्दै गरेको स्थानमा चाहिँ देख्दैछौँ हामी समानुपातिक उम्मेदवार मिका दुलाल, जो चाहिँ झापा क्षेत्र नम्बर 5बाट हुनुहुन्छ। उहाँ चाहिँ
एकदमै लोकल अर्ग्यानिक गाउँ रहेछ। यहाँको जीवनस्तरदेखि लिएर यहाँका खानपान, यहाँको रहनसहन हरेक कुरा चाहिँ अलिकति हाम्रो पुरानै मेरो बाजेको पालामा पहाडमा त्यस्तो हुन्थ्यो अरे, त्यस्तै रहेछ। अब योचोटि चाहिँ ढिलै भए पनि हामी यो ठाउँमा जोडिन पाइयो, यो ठाउँमा आएर यति श्रमदान गर्नु पाउनु नै हामीलाई गौरवको कुरा हो। यसलाई इतिहास बनाउनेछ, इतिहासले सम्झिनेछ, ताकि मैले श्रमदान यहाँ दार्चुलामा आएर गरेको थिएँ भनेर मलाई त गौरवको कुरा त्यो रहेछ। समग्र हाम्रो पार्टीमा आस्था राख्ने, पार्टीका केन्द्रीय कमिटीमा बस्ने, विभिन्न तह तबकामा बस्ने साथीहरूलाई तपाईँहरू पनि हामी यहाँ आइरहँदा तपाईँहरू पनि आउनु है भन्ने चुले निम्तो दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। पार्टीले भन्नु भनेन थाहा छैन, तर मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरू ढिला नगर्नुहोस्, एकदम टाइम चाहिँ उ छ, यसलाई चाहिँ छुट्याउँ होइन, काम तुरन्त काम गर्नुपर्ने छ। त्यसकारण तपाईँहरू अलिकति धेरै सकिँदैन भने 7 दिन मात्रै भए पनि मेरो व्यक्तिगत चुले निम्तो।
परतिर अलिक ठुल्ठुला ढुङ्गा छन्, त्यता चाहिँ अलिक नसक्ने भएर यता गिटीतिर आउनुभयो क्या?
होइन माने त्यस्तो पनि होइन। यो चाहिँ ढुङ्गाको काम ढुङ्गाले त्यहाँ गर्दैछन् साथीहरूले, त्यो सबै जुट्नु पर्ने ठाउँमा फेरि हामी जान्छौँ। तर अहिले चाहिँ आजै चाहिँ हिजो आएको आजै चाहिँ मेन प्र्याक्टिकल चाहिँ यो सबैभन्दा सजिलो काम, यो सजिलो काममै चाहिँ अलिकति बल गरौँ भनेर।
अनि अर्को कुरा चाहिँ हिजै आउनुभयो, तपाईँहरू थाक्नु भएको छ, हरेक कुरा छ नि त होइन, बिसाउनु पर्थ्यो कति साथीभाइहरू त बिसाउने भनिरहन्छ, तर तपाईँ त ढ्याङ्की आएर गिटी कुट्दै हुनुहुन्छ।
अनि त्यही त छ त, आफू त कहाँ अगुवा भएपछि त कहाँ सुत्न पाइयो त त्यहाँ, नि अगुवा सुतेर हुन्छ त?
गाईबस्तु धपाउनु पछाडिबाट, मान्छे धपाउनु अगाडिबाट भने जस्तो तपाईँ अगाडि आउनु पर्यो।
अनि त हो त, त्यसो हो नि त, तपाईँहरूलाई सबै थाहा छ त। अब हिजो आएको राति 9 बजी आइपुगेको सबैभन्दा लास्टमा आएको त मै हो त।
तपाईँ लास्टमा पनि आउनुभयो, निकै थकाइमा पनि देखिन्थ्यो तपाईँ, लप्चानो थाक्नु पनि भएको थियो, तर तपाईँ आज आइराख्नु भएको छ,
हो हो, थाके थाके आएँ, बिहान पनि त आएँ। तर मै चाहिँ अगाडि त्यहाँ लु है म त सकिनँ भनेर सुत्न थाल्यो भने त यहाँ त अरू सबै साथीहरू सुत्दिन्छ सुत्दिन्छ।
अरू पनि सुत्दिन्छन्। तर खास ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ जसरी अहिले यो पुल थाप्ने काम हुँदैछ नि, के बुझ्नुभयो वस्तुस्थिति?
हो
यहाँका स्थानीयहरूलाई यो पुल आवश्यकता नै रहेछ कि अथवा छैन रहेछ, के रहेछ?
छ, आवश्यकता छ, आवश्यकता यहाँ एउटा मात्रै छैन रहेछ, अर्को पनि रहेछ, अर्को माथिल्लो गाउँमा पनि रहेछ। माथिल्लो गाउँमा मात्रै होइन रहेछ, यो महाकालीको यो वारिपारी गर्ने ठाउँमा पनि आवश्यक रहेछ।
पनि रहेछ।
यहाँ त्यो मात्रै होइन, यहाँ हाम्रो बाटो पनि छैन रहेछ, बिजुली पनि छैन रहेछ, बत्ती पनि छैन रहेछ, पानी पनि छैन रहेछ, यहाँ सडक पनि रहेछ, इबिआई स्कुल पनि छैन रहेछ। यहाँका जनताको मताधिकार भोटकार सदुपयोग गरेर साथीहरूले एकैचोटि सिंहदरबारमा गएर बस्दा मात्रै रहेछन्। अब यहाँ चाहिँ यहाँ गाउँको अवस्था त अर्कै रहेछ नि त, त्यस कारण सबै कुरा बुझियो। हामी यो कुरा निकाल्छौँ त, बिस्तारै बिस्तारै निकाल्छौँ, सबैजनालाई पालै पिलो पालै पिलो तपाईँहरूले पनि लाई सोधिदिएर यो कुरा चाहिँ खास चाहिँ के हो त भनेर चाहिँ हामीले चाहिँ किन यही ठाउँ यो रोज्यो त। हुन त हाम्रो नेपाल अधिराज्य 77 जिल्लामा हुने हो, तर फर्स्ट चाहिँ मेची टु काली जोड्नलाई चाहिँ, मेची र महाकाली जोड्नलाई त एउटा कजुवे, एउटा पुल, झोलुङ्गे पुलले चाहिँ हामी इतिहास बनाउँदैछौँ क्या।
मेन चाहिँ
मेन चाहिँ
यो सन्देश छ यस्तो
मेची टु महाकाली जोड्ने एउटा झोलुङ्गे पुलले त्यसको चाहिँ बिचको ब्रिज वेको अभियान चाहिँ सुरु गरिदियो क्या।
अभियान, जसरी आज यो झोलुङ्गे पुल मात्रै बनाउने फगत त्यो होइन,
कहाँ त्यो हो त? अनि हाम्रो अध्यक्षज्यूको त अर्कै छ नि त। हजुर,
मेची र महाकालीलाई
जोड्ने झोलुङ्गे पुल यो दुम्लिङमा बन्दैछ, अब बन्छ नेपाल।
चाहिँ नि तर यो त त्यही भन्छन्,
कुरो गर्नुभयो के बोल्नुभएको तपाईँले? तपाईँ चाहिँ अराजक नहुनु न, तपाईँ यस्तो शब्द चयन नगर्नु। यो त हाम्रो कहाँ चन्दा आतङ्क छ, छ भने दिनु, छैन भने पर्दैन भनिरहेको छ त।
उहाँका विरोधीले त्यसो भनिरहेका छन्।
अब विरोधीको त विरोधीलाई कहिले सकाएर सकिन्छ रहेछ त? विरोधी त चाहिँदो पनि रहेछ त। अनि हुँदा हुँदा फेसबुक ह्याक त भइसकिसक्यो यहाँ मान्छेको।
भनिदिनुहोस् न आज हो कि होइन त्यो विरोधीले भनेको कुरा चाहिँ खास के हो?
विरोधी खत्तेरका हो तपाईँले नि, तपाईँले कुरो के बुझ्नु पर्यो भने नि, तपाईँ चाहिँ पो विरोधीको हो कि हो के हो यो चाहिँ अप्ठ्यारो हो क्वेसन त। तपाईँले चाहिँ के बुझ्नु पर्यो भने नि, विरोधीलाई कहिले तपाईँका नि विरोधी छन्।
आज तपाईँको सामाजिक सञ्जालमा छ्याप छ्याप ती मान्छेले बनाइराखेका छन्, तपाईँको न्युजमा आइराखेको छ,
औ त्यसो त सबैको छ नि त विरोधी त, विरोधी नहुने हुन्छ मान्छे।
तपाईँले चिर्नु पर्यो नि त, हो कि होइन?
यदि जिउँदो हो भने विरोध गर्छ, जिउँदो होइन भने जिउँदो मरेको लास हो भने गर्दैन।
हामीले प्रश्न गर्ने हो, बाहिर निस्केको कुरा आएको कुराहरूलाई चाहिँ हामी प्रश्न गर्ने, त्यो कुरालाई तपाईँहरूले चिर्नु पर्यो नि होइन र?
चिर्नलाई त हामीले के गरेर चिर्ने, काम गर्दैछौँ चिर्नलाई, त्यही हो। बादमा जानु तँसँग चरचरी अब
भनेपछि जसरी अहिले उहाँहरूले लान्छना लगाइराखेको छ त्यो होइन, त्यो
त्यो होइन। तर हामी उनीहरूलाई जित्नलाई चिर्नलाई त उनीहरूका त्यस्ता विविध उयोहरू छन् नि, खुरापाती कुराहरू छन्, उल्टापाल्टा कुराहरू छन्, उनीहरूलाई चिर्न त सकिँदैन। तर हामी चाहिँ कामै मात्रै गर्छौँ, हामी कामै मात्रै गर्छौँ, मौरीकै जस्तो मात्रै, कमिलाको जस्तो ताती भएर मात्रै काम गर्छौँ। अरूले के के भन्छ हामीलाई त्योसँग प्रभाव भएन क्या, प्रभाव भएन क्या। हामी कामसँग त्यति डेडिकेटेड छ, इमान्दारी छौँ।
अरूले के भन्छन् कसो भन्छन् त्यो कुरामा तपाईँहरू अल्मलिनु हुन्न।
कहाँ अल्मलेर भयो त यहाँ, कहाँ अल्मलेको भए पोल बन्छ त अब यो 10 दिनमा। अब यहाँ च्याटा पारेर नेपाल अधिराज्यभरि हिँड्नु हेर्नु न तपाईँ, हिजोको तपाईँ धरानको श्रमदान र अहिले नेपाल अधिराज्यभरि सोध्नु यहाँ सबैजना साथीहरूलाई श्रमदान कहाँ कहाँ चल्छ तिमीहरूको भनेर सोध्नु त, यहाँ यो सेतो जर्सी लगाएकोहरूलाई सोध्नु त कहाँ कहाँ श्रमदान चल्छ।
त्यो त चुनाव प्रचार प्रसारमा अझ धेरै चल्छ भन्छन्।
कहाँको ह्यात तेरिका, तपाईँ चाहिँ चुनाव प्रचार प्रचार मात्रै होइन हौ, हाम्रो त सधैँभरि 6 दिन आफ्नो लागि, एक दिन श्रमदानको लागि। चुनाव प्रचार मात्र यो संसदीय चुनाव प्रचार प्रसार मात्रै होइन, स्थानीय छ, वन छ, खानेपानी छ, वाणिज्य सङ्घ छ, हाम्रो लागि त चुनावै चुनाव, जहिले चुनावै चुनाव नि हाम्रो लागि त।
त्यसो भए अब भनेको अन्तिम विकल्प भनेको चेतना, औजारको क्रान्ति, पसिना बगाउनु पर्छ, यही हो
अनि हो,
अन्तिम बटम लाइन, त्यही नै हो।
त्यही हो, त्यही त्यही प्रविधि
प्रकृति, संस्कृति र प्रविधि, यो सँगसँगै फ्युजन गरेर संयोजन गरेर लिएर जानुपर्छ।
हो त। त्यस कारणले तपाईँहरूले पनि हर्क पथ के हो, हर्क पथ के हो, हर्क साम्पाङ को हो, हर्क पथका सिद्धान्त के के हो, नमस्ते नमस्ते के हो भन्ने कुरा तपाईँहरूले सबै कुरा बुझ्नु पर्यो क्या। पहिला कुरो इन्टरभ्यू लिनुभन्दा पहिला तपाईँहरूले त्यो हेर्नु पर्यो क्या त।
जस्तो कि आज सबैभन्दा जस्तो यहाँ पुल बनाउने काम हुँदैछ नि, जमाना कहाँ पुगिसक्यो, प्रविधि प्रयोग गर्नुपर्छ भनेर पनि भन्छन् क्या।
तपाईँलाई आजभन्दा कति वर्ष अगाडि यो क्षेत्रबाट प्रेमसिंह धामी, शेरबहादुर देउपा, जयसिंह धामी, म प्रेमसिंह धामीलाई समेत चिन्छु।
जयसिंह धामी,
जयसिंह धामी चाहिँ कहिलेको हो? म चाहिँ प्रेमसिंह धामी भन्ने मान्छेहरू सुन्छु क्या, चिन्छु क्या।
यो भनिदिनुहोस् न आज, यो मिका सर, यो मात्रै भनिदिनुहोस् आज होइन, किन यहाँ प्रविधि ल्याएर तपाईँहरूले प्रयोग गर्न सकिरहनु भएको छैन आज?
अनि कहाँ बाटो छ त? बाटो छैन, स्रोत साधन छैन, हाम्रो लागि यो नौलो ठाउँ हो। हामी यहाँ त्यसरी पनि कसरी पो आइपुगिसक्यौँ। त्यो चाहिँ तपाईँले चाहिँ एकचोटि आफै चाहिँ हेर्नु न, बाटो कस्तो थियो, कति दिन बाटो लाएर आउनु पर्यो। हामी धरान यता झापाको मान्छे, यहाँ श्रमदान चलाउनलाई पनि सजिलो छैन नि त। यहाँको श्रमदाताहरू यहाँ जम्मा जम्मी 5जना आउनु भएको छ, अझ हामी यहाँ बाहिरबाट छौँ 100-200 जना होइन। अब त्यस कारणले यो ठाउँ नि हाम्रो लागि बिल्कुलै नयाँ भएको कारणले हामीले मेची र महाकालीलाई जोड्ने एउटा झोलुङ्गे पुल बनाउन खोजेको मात्रै हो आजको दिनमा। लन्डन ब्रिज भन्छ नि, सेम लाइक लन्डन ब्रिज बन्दैछ हाम्रो लागि चाहिँ है।
धन्यवाद, धेरै धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
Thank you so much. हाम्रा यस्ता दुई शब्द भए पनि सर्ट एन्ड स्विट शब्दहरू पनि कहिलेकाहीँ चाहिँ उसमा चाहिँ पठाइदिनु दुई शब्द।
ल दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै हामीसँग हुनुहुन्थ्यो बडो गजबको व्यक्तित्व होइन,
हौडा के उहाँ पनि।
मिका दुलाल हुनुहुन्छ होइन, साह्रै गजबको कुरा आयो। झापाली हुनुहुन्छ होइन, तर उहाँले क्वेसनको उत्तर चाहिँ एकदमै स्ट्रेट दिनुभएको छ होइन। कमेन्ट गर्नु होला है साथीहरू। ल thank you so much, धेरै धेरै धन्यवाद।